बाटोहरू, ट्रेकिङ रुटहरू सबै खोलेर बर्बाद छ। हाम्रो मुस्ताङको त ट्रेकिङै हराएको हो, थोरमुला थोरै मात्रै बाँकी छ। अनि यता पुनहिल साइडमा पनि माथि घोरेपानीसम्म झन्डै बाटो पुर्याइसके, अब त्यो सम्भवै छैन। एबिसीको झन्डै तल झिनु भन्ने ठाउँसम्म गाडी पुर्याइसके। अनि मलाई लागेको बेलायत आउँदा पनि ए बेलायतीहरूले त झन्डै 200 वर्ष अगाडि विकास गरिसकेको रहेछ। अनि देश छिर्दै मलाई म्युजियम छिरेको जस्तो, घर भयो 150 वर्ष, 100, 200 वर्ष पुगेको घर, कस्तो आनन्द लाग्ने, सबै प्रिजर्भ है, बाटो उहिले नै यस्तै बनेको होला, तर बाटो उस्तै हुँदैन नि विकास भन्ने मलाई पनि लागेको, के उहिले नै लागेको। हाम्रो त्यो बाटोहरू बन्नु जरुरी थिएन, त्यस्तो ट्र्याकिङ विदेशीहरू लाइनका लाइन लाग्थे, आजकल त्यस्तो छैन। अनि सगरमाथा जाने ट्रेकिङ रुटहरू कस्तो छ भने अहिले त बाटो सल्लेरीदेखि माथिसम्म पुर्याएको छ, जुनबेसी ऊहरू, लम्जोरा पासहरू, अनि झिन त्यो ऊ भन्ने निम्की भन्ने ठाउँहरू, 5 स्टार होटल घरहरू डङ डङ लडिरहेको नि मान्छे नभएर बाटोहरू कस्तो रुनु रुनु मन लाग्ने। विकास एकै किसिमको चाहिँ नहुने रहेछ। देशको विकास हेर्दा चाहिँ विरक्तै लाग्ने। यहाँ पो बाटो बनाउनु पनि लिप्दै लगे जस्तो मात्रै, खन्नु पनि नपरेको जस्तो देख्छु, पुर्नु पनि नपरेको जस्तो। हाम्रो त मधेस बनायो, यत्रो ड्याङ उठाएर लानु पऱ्यो, पहाड भत्काउनु पऱ्यो, बर्बाद छ, जहाँसुकै पहिरो जान्छ त्यसमा। यसो पनि गफ पनि यसै आइगयो, सरी है, माफ गर्नुहोस्। सपनाको कुरा। हिजो राति सपनामा तागेरा निमाफुमाङ आएर यसो भने, ल कान्छा, जे छोइस् तेरो हो। तब मैले माटो छोएँ, ढुङ्गा छोएँ, हावा छोएँ, पानी छोएँ, खोला छोएँ, आगो छोएँ, सबै सबै मेरो भयो। र म स्वयंलाई छुन खोज्दा बिम्झिएँ, बाँकी रात निन्द्रा लागेन, छुकछुक लागिरह्यो, तिमीलाई छुनु थियो कसो छुइन। हाम्रोमा डायलग साह्रै आउँथ्यो पहिला पहिला भविष्यमा, हजुरको त ढुङ्गाको मन भन्ने थियो, ढुङ्गाको मन चाहिँ मलाई हजुर त साह्रै ढुङ्गाको मन भन्नुहुन्थ्यो सुल्टिनाहरू सुन्थ्यो। एउटा कविता चाहिँ ढुङ्गाको मन लेखेको थिएँ। ठिकै भन्यौ क्यार तिम्रो प्रेममा नजरबन्द मेरो मन, निर्माया साँच्ची त ढुङ्गा पो होला। मन ढुङ्गा नभए ग्रेट वाल कहाँ उभिन्थ्यो र? राता ढुङ्गा मनहरूको पिरामिड, बन्द राजा रानीको अमर देह, सगमर्मरको प्रेम वा ताजमहल। मन ढुङ्गा नभए निर्माया देउराली कहाँ रुन्थ्यो र? सुमालुङगढी ढुङ्गा मन, ढुङ्गाकै देवीथान, प्रेमको धागो बाँधेर सिन्दुर छर्की भाकल गरेको चुचे ढुङ्गा मन। मन ढुङ्गा नभए निर्माया देउता कहाँ हुन्थ्यो र? ठिकै भन्यो क्यार, ठिकै भन्यो क्यार, तिम्रो प्रेममा नजरबन्द मेरो मन, निर्माया साँच्ची त ढुङ्गा पो होला। निर्माया। यस्तै यस्तै मात्रै कविता छन्। कस्तो पो भयो त मलाई नि, म कवि फणीन्द्र भट्टराईज्यूलाई म कविता वाचनको लागि म सहयोग गरिदिनु हुन अनुरोध गर्छु। फणीन्द्र सर।
नमस्कार, मेरो नाम फणिन्द्र भट्टराई हो। म कविता साहित्यलाई मन पराउने मान्छे। नरेशजीले अनुरोध गर्नुभएको थियो, हार्दिक धन्यवाद छ। यस्तो मूर्धन्य व्यक्तित्वबाट सृजित कविता मैले वाचन गर्ने अवसर पाएँ, मेरो अभाग्य। मलाई दिनुभएको कविता म धेरै बोलेँ भने फेरि नरेशजीले मलाई गाली गर्नुहुन्छ, त्यही भएर सिधै कविता वाचन गर्न अनुमति चाहन्छु। कविताको शीर्षक छ विश्वास। विश्वास। देउरालीमा सिन्दुरले रातै पोतिएर, देउरालीमा सिन्दुरले रातै पोतिएर, फुलपातीले छ्याप्पै छोपिएर एउटा ढुङ्गा देउता भएर बसेको छ। एउटा ढुङ्गा देउता भएर बसेको छ। देउता ढुङ्गा पनि हुन सक्छ, देउता ढुङ्गा पनि हुन सक्छ, ढुङ्गा देउता पनि हुन सक्छ, मात्र विश्वासमा, मात्र विश्वासमा। त्यही विश्वासमा, त्यही विश्वासमा निर्बलहरू बल माग्दै ढुङ्गा सामु माथा टेक्छन्, गरिबहरू धन माग्दै ऋण गरी बोका काट्छन्, दुखीहरू सुख माग्दै रोई कराई भाकल गर्छन्। विश्वास यति घाती छ कि, विश्वास यति घाती छ कि नाथे एउटा ढुङ्गाले पनि, नाथे एउटा ढुङ्गाले पनि यसरी मान्छेको शोषण गर्छ, यसरी मान्छेको शोषण गर्छ। धन्यवाद।
धन्यवाद कविजी। हाम्रो लिम्बू गाउँमा त कस्तो स्वतन्त्र प्रेम छ भने जति धनीको छोरी होस्, जति कङ्गाल होस्, कङ्गालको छोरा होस्, यसै हात समातेर धान नाच्ने आग्रह गर्न सकिन्छ। पत्याउनु नपत्याउनु दोस्रो कुरो। यसै मन तिमीलाई मन पराउँछु भन्न पाउँछ लिम्बू समुदायमा। यति खुल्ला समाजमा हुर्केको हामीसँग पालम थियो। पहिला मेरो ठुलो दिदी 20-21 सालको हुनुहुन्थ्यो। दिदीको तरेबाहरू गाउँ घरमा आउँथे अनि बाउले यस्तो फालेछा सुँगुरको पाठा मारिदिनु हुनुहुन्थ्यो। दिदीहरू है रातभरि आँगनमा पालम गाउनुहुन्थ्यो। दिदीहरू 3 दिन 4 दिनको मेला जानुहुन्थ्यो। अह कहाँ गइस् भनेर सोधेको पनि सम्झना छैन। अहिले त छोरी 9 बजे घर आएन भने त होइन कस्तो हुन्छ। म उही समयको एउटा पालम चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु कवितामा। यो पालम चाहिँ मदन जोङबाङको सापट्टि हो, यो मेरो सिर्जना होइन। यो चाहिँ मैले उहाँको पालमदेखि चाहिँ मैले उ गरेर कविता बनाएको थिएँ पहिला। अनि एउटा कुरा थियो मिटुको, याद आयो। मिटु लाग्ने हो भने चाहिँ हामी लिम्बूहरू जति सबै बदनाम भन्थ्यो। मिटु त सबभन्दा धेरै त लिम्बूहरूलाई लाग्छ नि हौ भन्थ्यो। मिटुको साह्रै चर्चा थियो नेपालमा हाम्रो। अनि म पनि मिटुमा पर्थेन। ख्यालीमा हारेको ध्रुव। आज राति एक झुन्ड ताराहरूले झ्यालको पर्दा थोरै तानेर मलाई च्याएर सुटुक्क भागे भागे खितखिताउँदै आकाशमा र टिलपिल टिलपिल पिलपिल पिलपिल सायद तिनले मेरै कुरा गरे। हुलबाट अलिक पर एक्लै ठुस्केर बसिरह जस्तो एक्लो ध्रुव। बिचारा त्यतिका धेरै ताराहरू ख्यालीमा हार्यो क्यार, पक्कै ख्यालीमा हार्यो ध्रुव।
सोधे होलान् मोरीहरूले, गाए होलान् पाल। ए सुनफुल तोरी कठाइभरि धानछरी भिउए ध्रुवज्यू ए। फुलबुटे रुमाल लिनुहोस् है, रिसानी माफ दिनुहोस् है। फलामको छेसको ओदानी, यो दुखी ज्यानको सोधानी। दामलो है बाट्ने तसोरी, सृष्टि भो माया कसरी। ए ढुङ्गाए टिपी हान्नुहोस् है, लौ यसको जवाब भन्नुहोस् है। जानेन होला मायाको कुरा र हार्यो होला ध्रुव। हारेकोलाई हली नोकर लान्छौँ भने होलान्। उत्ताउली ताराहरूले आधा बाटो घिसार्दै ताने पनि होलान्। जिस्काएर बिचरा ध्रुवलाई पानी पानी बनाए होलान्। म भए ती ताराहरूलाई यसो भन्ने थिएँ, ए लेकैको चरी कठैभरि हातैमा बिउ ताराज्यू ए। मनमा नै कुरा गुन्नुहोस् है, हजुरको जवाब सुन्नुहोस् है। नदीमा ठुलो अरुण, अरुणैमाथि चौतारी, किराँती मिङ्सु नीलकण्ठ, चौतारीमाथि श्रीखण्ड। पानी है पर्ने छाँगालाई, श्रीखण्ड ज्यानको हाँगालाई, आगोलाई फुकी बल्दाखेरि, ए आगोलाई फुकी बल्दाखेरि, आँधी र बेरी चल्दाखेरि, बाँसैमा चरी नाचेछ, एकुसे हाँगा भाँचेछ। अम्मालाई मिठो कानीमा भाँचेको हाँगा पानीमा, खेताला पर्म सघाउँदै भाँचेको हाँगा बगाउँदै, चराली धान खाँदाखेरि बगाउँदै हाँगा लाँदाखेरि, श्रीजङ्गा ज्यानलाई फाँसीमा, जलारी केटा काँसीमा, माछालाई शिकार गर्दाखेरि, जाल हाल्दै केटा जाँदाखेरि, घुमौरो पानी भेटेछ, बगाएको हाँगा देखेछ, श्रीखण्ड हाँगा टिपेछ, ताछेर राम्रो खिपेछ, सो हाँगा बेच्न लगेछ, जाँदा यो फेदेन पुगेछ, गैनेले श्रीखण्ड चिनेछ, खुसीमा भई किनेछ, ए खुसी भई गैने रमायो, सारङ्गी बाजा बनायो। ए नौनीमा बिक्यु ए ताराज्यू ए, लिखितम लेखित त्यहाँदेखि। राजा र रानी त एकाङ्गी, गाइनेले रेट्यो सारङ्गी, धुन मिठो सुन, धुन सुन्दा मन जलेछ, दुवैलाई विरह चलेछ। सारङ्गी मोहनी लागेछ, मनभित्र माया जागेछ, ए अक्षरे लेखी त्यहाँदेखि, शीतलै राम्रो छायाको, मान्छेमा हुने मायाको, दम्लो है बाट्ने तसोरी, सृष्टिको माया यसरी। बिहान सबेरै उठेर बारदलीबाट हेरेको तल बाटोमा ताराहरू जस्तै उस्तै उस्तै एकखुल ताराहरू कलेज गइरहेका। ओहो, कति धेरै ताराहरू यो ब्रह्माण्डमा, कति कति सुन्दर सपनाहरू छन् यो लोकमा। यी ताराहरू, यी सपनाहरू देख्नलाई कुनै झ्याल ढोका खोलिरहनु पर्दैन। जीवनमा थोरै यस्ता दिनहरू पनि थिए, म पनि विरह विरह जीवन सिर्जनाले भने जस्तो जति दुःखमा भए पनि हाँसिराख्ने मान्छेहरू म, तर त्यस्तो दुःखको कविताहरू पनि लेखेको छु। म यो दुईटा चाहिँ यो बिचमा भनिहाल्नु लागेको, दुईटा कविता चाहिँ दुखी दुखी कविता चाहिँ। यो चाहिँ जार भन्ने नाटक थियो सुनिल पोखरेल दाईको, त्यसमा एउटा कविता लेखी माग्नु भएर मैले लेखेको हो। यो जार नाटकमा छ यो कविता चाहिँ। बिचरा मान्छे, ए लेकबेसी चरी हिँड्ने ढुकुर जस्तो, ढुकुरकु ढुकुरकु बिचरा मान्छे, जन्म कता मरण कता। ए लेकबेसी चरी हिँड्ने ढुकुर जस्तो, ढुकुरकु ढुकुरकु बिचरा मान्छे, जन्म कता मरण कता।
काशी पुगी फर्की आउँछ पुरानो गुणमा गौथली र सुनाउँछ उही पुरानो गीत, दाजुले किनिदिएको चोलो भाउजूले च्याती। ए जहाँ फुलबारी उतै घुम्छ पुतली, जहाँ धान फल्छ उतै नाच्छ मयुर। मान्छेको पो आफ्नो ठाउँ कहाँ छ र, मान्छेको पो आफ्नो ठाउँ कहाँ छ र? गाईबस्तुलाई चरन जस्तो, बाघ भालुलाई वन भए जस्तो, बिचरा मान्छे लेक बेसी चरी हिँड्ने ढुकुर जस्तो, ढुकुरको ढुकुरको आज यहाँ भोलि कहाँ। ए मान्छेले त भाग्नु मात्रै जानेको छ, जाडोसँग भाग्नु छ, गर्मीसँग भाग्नु छ, साहुसँग भाग्नु छ, राहुसँग भाग्नु छ, आफ्नो मायासँग भाग्नु छ, आफ्नो छायासँग भाग्नु छ, भाग्नु छ, भाग्नु छ, भाग्नु छ। मान्छेले भागेरै त जीवन जितेको हो। सत्य, मान्छेले भागेरै जीवन जितेको हो। नमस्कार। मान्छे र घाम भन्ने छ यो शीर्षक चाहिँ। अङ्कुशेले तानी तानी झारेर, यस्तो अङ्कुशे हुन्छ यहाँ त सबैलाई थाहा हुन्छ गाउँमा माथि माथिको तानी। अङ्कुशेले तानी झारेर घोरले भिर तल लडाइ पठाउँ जस्तो मेरो जिउर के भयो। अङ्कुशेले तानी झारेर घोरले भिर तल लडाइ पठाउँ जस्तो यो घाम, ओइ घाम अलिक चाँडो हिँड, मलाई तेरो रापले बत्ती पोल्यो। यो चाहिँ कविता मैले आजसम्म पढेको थिइनँ, किनभने मलाई यो घाम चाहिँ मलाई नेपालको साँच्चै डरमरो लाग्ने के। ए यता त कस्तो नपोल्ने घाम यसो, हाम्रो त पर यस्तो हेर्दा 12 बजे 2 बजे ठ्याक्कै थाहा पाइन्छ घाम हेरेर। यता त खोइ 12 बजे निस्केको उता साँझको जस्तो घाम थियो, नेपालमा त साँझको। अनि यो कविता याद आएर यहाँ पढेको हो यो कविता चाहिँ। बिहान उदायो बेलुका अस्तायो, रातभर हरायो, तेरो जस्तो सरल जीवन मेरो कहाँ छ र? तँ पो सधैँ एक दिशा हिँड्छस् र पो सजिलो होला तेरो यात्रा। तेरो त राजमार्गको यात्रा छ, तेरो त राजमार्गको यात्रा छ। मान्छे त आफ्नो बाटो आफै बनाउँदै हिँड्नुपर्छ। मेरो त जति बनाउँदै जान्छु उति मेटिँदै आउँछ बाटो। ओइ घाम, म थाकेको छु, हारेको छु बाटोसँग। मैले आशा मारेर मेरो सपनाको चियान नजिकै गाडेँ, सत्य हो। नपत्याएर मेरो नङको चेपचेपमा अझै माटो छ। ओइ घाम चाँडो हिँड, दिन मलाई बोझिलो भयो। अब त मनमा एउटै मात्र कामना बाँकी छ, यस्तो रात होस्, यस्तो अँध्यारो होस् कि म स्वयं आफूलाई नदेखौँ नभेटौँ। यसरी थाकेको छु म यात्रामा, आफ्नो दारी पनि भारी लागे जस्तो मलाई। यस्तो दिगदार लाग्दो हैरानीमा तेरो राप सहेर म कहाँ मन्ट्यौँ। दुम्सीलाई भनेर बेथुको काँडले हानी मारौँ जस्तो। ओइ घाम पर्दा खसा, मलाई अभिनय गर्न गाह्रो भयो, मलाई आफ्नो छायासँग लाज भयो। यसको मैले लेखेको अनि यो चाहिँ घामले भनेको पनि लेखेको छु। यो चाहिँ साह्रै निराशा आयो र कविहरू त आशावादी हुन्छन् भनेर मैले आफूलाई सान्त्वना दिन चाहिँ लेखेको घामको कुरा हुन्छ। ओए मनुवा, यो चाहिँ घामले भनेको। ओए मनुवा, तँलाई देखेर त मलाई पनि अल्छी लाग्ला जस्तो पो। उफ, सिनो घिसारे जसरी घिसार्दै लगेर चन्द्रगिरीको डाँडा माथिको त्यो ठुलो रुखमा झुन्ड्याउँ। हजुर, त्यो चन्द्रगिरी चाहिँ रणबहादुर शाहले साह्रै धेरै नेवारहरू झुन्ड्याएको, क्रिस्चियन नेवारहरूलाई त्यो ठाउँ छ चन्द्रगिरी डाँडा। कि त लेखिदिउँ तेरो निधारमा हुत्तिहारा कुखुरा चोर, हेर घिस्रिए पनि फुलेकै छ नागबेली, हेर त्यो तारे भिरमा पनि हाँसेकै छ सुनाखरी, हेर उधै उधै भए पनि बगेको छ खोला। तेरो यात्रा त ओह्रालो सिद्धिन्छ एक दिन र आउँछ उकालो, एक दिन उकालो पनि टुङ्गिन्छ र झर्नुपर्छ ओह्रालो। बुझ मनुवा, जीवन यात्रा हो, विश्राम मृत्यु सेवा। हाम्रो विमला सेनेजी आउनुभएको छ कि? ए हुनुहुन्छ, आइदिनु न विमला बहिनी।
यो डेडलक हेर्दा त डरलाग्दो डरलाग्दो छेउमा जानु पनि किन पो बोलाउनु भयो मलाई?
भनिदिन अनुरोध गर्दछु विमला सेनाज्यूलाई, भन्नुपर्ने होला, भन्दिनँ।
अब यो नरेश भाइसँग नि डर लागिरहेछ, केही नबोली गएर कविता भन्ने आउने भनेर भन्नुभएको छ, तर अगाडिको साथीभाइहरूले दुई शब्द बोल्दा मैले तीन शब्द बोल्न पाउँछु कि भनेर भने हो।
मेरो
फेरि यो बहिनी भन्ने शब्दको बारेमा भरे हामी छलफल गर्छौँ है। म साहित्यकार होइन, तर साहित्यलाई नजिकबाट माया गर्ने परेँ है। अब यो उहाँ जस्तो व्यक्तित्वको कविता पढ्न पाउँदा सही पढ्छु पढ्दिनँ है, त्यो चाहिँ तपाईँहरूलाई जिम्मा। मन नपरे पनि रमिते भएर बसिदिनु होला, नसुने पनि। यो तन्त्रको कुरा छ यहाँनिर होइन, स्वतन्त्र रे, परतन्त्र रे, गणतन्त्र रे। अहिले त अब सबैको मुखमा गणतन्त्र मात्रै छ, तर मैले वाचन गर्न लागेको कविता परतन्त्र। छोटो छ कविता चाहिँ होइन। भुइँभरि बिच्छीहरू छन्, साङ्लेहरू पनि छन्, देख्नुभयो साङ्ले होइन? भुइँभरि बिच्छीहरू छन्, साङ्लेहरू छन्, तर सीता, सत्ययुगको सीतालाई उहाँले देख्नु भएको रहेछ। सीता डराएकी छैन रे, चिच्याएकी छैन, तर सीता डराएकी छैन, चिच्याएकी छैन, बरु एउटा कुनामा थुचुक्क बसेर साङ्लेहरू अनि बिच्छीहरू हेरिरहेकी छिन्। एक दिनको घटना हो, साङ्लेसँग डराएर अबुई डेडलक जस्तै भन्दै तरबार सिंहको अङ्गालोमा बसिन्। अबुई भन्दै तरबार सिंहको अँगालोमा पुगिन्। साङ्लेसित बचाएर तरबार सिंहले सीतालाई थाहा छ बम्बई पुर्याए रे। एक दिनको घटना हो, साङ्लेसँग डराएर अब्बुई भन्दै तरबार सिंहको अङ्गालोमा पुगिन्। साङ्लेसित बचाएर तरबार सिंहले सीतालाई बम्बई पुर्यायो। यो सानो प्रिन्ट छ, मैले राम्रो देखाएको छुइनँ है। भुइँभरि बिच्छीहरू छन्, फेरि दृश्य बदल्यो, फेरि भुइँभरि बिच्छीहरू छन्, साङ्लेहरू छन्। सीता अहिले चाहिँ डराएकी छैन, चिच्याएकी छैन। उनलाई यति थाहा छ कि साङ्लेहरूले, बिच्छीहरूले कति पनि नोक्सान पुर्याउन सक्दैनन् जति सुरक्षा दिनेले गर्न सक्छ। कति गम्भीर छ। अब सीतालाई एउटा मात्र चिन्ता छ, के तपाईँलाई गेस गर्नुभएको छ? यो डेडलकको चिन्ता हो कि वा सीताको चिन्ता हो? अब सीतालाई एउटा मात्रै चिन्ता छ, मेरो गति जस्तै मेरो देशको भविष्य नहोस्। नमस्ते, सेवा।
जीवनमा परजीवी परतन्त्र सबभन्दा खतरनाक कुरा हो। जोसँग भर परिन्छ उसैले मात्रै कविता त्यो चाहिँ हाम्रो देश चाहिँ हाम्रो मित्र राष्ट्रसँग जति भर परिरहेछ।